इलामको चियाबारी र कुहिरोसँगै यहाँका मानिसहरूको मेहेनत पनि उत्तिकै लोभलाग्दो छ। यही मेहनती मध्ये एक हुन् इलाम नगरपालिका 12 साङरुम्बा लामा गाउँकी मीना तामाङ। मीना गाउँकी उद्यमी हुन्। उनले सुरु गरेको उद्यमका कारण गाउँका केहीले रोजगारी पाएका छन्। किसानले गाई पालेर आम्दानीको स्रोत बढाएका छन्।
म चाहिँ यहाँ कुराउनीको व्यवसाय गर्छु, ललिपपको गर्छु। यहाँ मैले गरेको चाहिँ थुप्रै भयो, 12-13 वर्ष नै भइसकिसकेको छ। दुधहरू बेच्दाखेरि चाहिँ अब मार्केटहरू नपाएपछि चाहिँ आफै नै थालेको। मेरो चाहिँ अब सानो उद्योगबाट मैले पहिला त्यही 20-30 लिटरबाट मैले गरेको, बिस्तारै बिस्तारै अलिक बढाउँदा बढाउँदै गएर अहिले निकै बढाइसकेको छु। अनि यसमा काम गर्नेहरू पनि मान्छेहरू पनि राखेको छु, 6-7 जना हुनुहुन्छ।
मिनाको उद्योगमा दैनिक झन्डै 200 लिटर दुध खपत हुन्छ। उनी ललिपप मात्र होइन, छुर्पी, घिउ र पनिर उत्पादन गर्छिन्। बजारका लागि समस्या छैन।
मेन चाहिँ मेरो चाहिँ ललिपप हो, तर पनि अब त्यसमा म अलिकति घिउ पनि निकाल्छु, अनि छुर्पीहरू, अनि कसैले अर्डर गरिहाल्यो भने पनिर पनि बनाइदिन्छु म। कम्ती कम्तीबाटै फर्स्ट 5 केजी 10 केजी त्यसो गर्दा गर्दै अहिले चाहिँ मैले दिनमा 40-45 केजीसम्म बनाउँछ। मार्केट चाहिँ मेरो यहाँ मेन चाहिँ अब फिकल छ, अनि मेरो काठमाडौँ पनि लान्छ, धरान पनि लान्छ, अनि इलाम पनि छ, अनि मङ्गलबारे राँके पनि लान्छ।
मिनाको यो सानो प्रयासले गाउँका धेरै किसानहरूको जीवनमा उज्यालो ल्याएको छ।
गाईहरू छ दुईटा, 7 लिटर।
कति दुध दिन्छ?
ललिपप कुराउनी बनाउनुहुन्छ, अनि हामी यहीँ ल्याउँछौँ। टाढा जानु परेन, नजिक हुँदा सजिलो भयो।
नजिक त सजिलो नि, धेरै सजिलो हो। अब लान बोक्न सहज हुन्छ। अब भ्याइन्छ अरू काम होइन, टाढा अब इलामै जानुपर्दा त गाह्रो हुन्छ। पहिला त बोकेको हामीले अगाडि अगाडि त बजारै लग्यो नि।
अब गाईहरू पनि अब किसानहरूले एउटा पाल्दै थियो भने अहिले दुईवटा पाल्नु थाल्नु भएको छ।
उनको प्रगतिको यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको ऋण सहयोग छ।
अब उद्योग त गर्ने भन्यौँ होइन, गर्ने भएपछि अब हामीलाई अब सामानहरू त चाहियो। मैले 10,000 20,000 गर्दै गर्दै गरेपछि मैले उहाँको सहायताले गर्दा चाहिँ मैले धेरै सरसामानहरू पनि जोडेँ होइन। गर्मीको बेलामा त्यतिखेर हामीलाई फ्रिज चाहियो, फ्रिज पनि लिएँ। अब सबैजना धुवामा त बेसी काम गर्नु सक्दैन नि त, त्यो भएपछि अब मेसिन पनि जोडेँ। एकदमै राम्रो भएको छ जीवन विकासबाट चाहिँ मलाई चाहिँ एकदमै सहयोग पुगिरहेको छ।
गाउँमा उद्यमी बनेकी मिनाले व्यवसायलाई विस्तार गर्दै लैजाने योजना पनि बनाएकी छन्।
अब नानीहरू पढाइरहेको छु, यसो छरछिमेकीलाई पनि सुविधा, यो डायरीमा दुधहरू ल्याउनेलाई पनि सुविधा दिउँ भनेर हामीले गाडी जोड्यौँ। गाडी पनि अब त्यो अलिक ऋणमै लिएको छौँ। ऋणमा अब त्यो हामी अलिअलि गर्दै अब यही व्यवसायबाटै तिरी नै रहेको छौँ। अब भविष्यमा अब यही हो, अब सबैजनाले साथ दिनुभयो भने होइन, यसलाई अझै बढाएर मैले यहीँ गाउँको मान्छे अब किन बाहिर जाने होइन, युवाहरूले यही कामहरू पनि गर्नु सक्नुहुन्छ, बढाउने नै योजना चाहिँ हामीले अब राखिरहेछ।